पुष्पकमल दाहालले अविश्वासको प्रस्ताव पारित हुन बाँकी रहेकाले नयाँ सरकार कसरी र कुन स्वरूपमा गठन हुन्छ भन्ने कुरा टुङ्गो नभएको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले बुधबार पार्टी मुख्यालयमा आयोजित राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य नरबहादुर पाख्रिन सहितका नेता तथा कार्यकर्तालाई पार्टी प्रवेश गराउने क्रममा नयाँ सरकार कसरी र कुन स्वरूपमा गठन हुन्छ भन्ने कुरा अहिले नै टुङ्गो भइ नसकेको बताउनुभयो। माओवादी केन्द्र र नेपाली काङ्ग्रेसबीच माओवादीको नेतृत्वमा नयाँ सरकार गठनको सहमति भनिए तापनि माओवादी अध्यक्ष दाहालले अविश्वासको प्रस्तावमाथि छलफल गर्न नै बाँकी रहेकाले कसको नेतृत्वमा सरकार बन्छ भन्ने निश्चित नभएको बताउनुभयो।
नरबहादुरजीले भन्नुभयो हामी केही खोज्न आएको होइन, यहाँ आएको साथीहरू पनि अहिले भर्खरै केही लाभ लिनको लागि। नरबहादुरजीले भन्नुभयो हामी केही खोज्न आएको होइन, यहाँ आएको साथीहरू पनि अहिले भर्खरै केही लाभ लिनको लागि भएर आएको होइन। त्यसै हुन्थ्यो भने भोलि अविश्वासको प्रस्तावमा छलफल हुँदैछ, सरकार कुन बन्ने भन्ने कुराको निश्चित छैन। लोभै गर्न आएको भए त सरकार बनेपछि आए पनि हुन्थ्यो, सरकार बन्नुभन्दा अगाडि नै उहाँ तपाईँहरू आउनु भएको छ।
माओवादी केन्द्रका अध्यक्ष दाहालले आफ्नो नेतृत्वमा सरकार बने भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणलाई प्राथमिकता दिने बताउनुभयो। उहाँले पुनर्निर्माणको काम अहिले कछुवाको गतिमा मात्र भएका कारण भूकम्प प्रभावितहरूले कष्ट झेल्नु परेको बताउनुभयो। माओवादी केन्द्रले दोलखा, रामेछाप, काभ्रे, काठमाडौँ लगायतका जिल्लाबाट विभिन्न पार्टी परित्याग गरेर 500 भन्दा बढी कार्यकर्ता आफ्नो पार्टीमा आएको दावी गरेको छ।